प्रधानमन्त्रीले भनेको कुरा नपत्याउने त अब
अरे प्रधानमन्त्री त अब यो देशमा सबभन्दा दुर्घटनाको कुरो के हो भने प्रधानमन्त्रीको रूपमा हामीले ठुलो एउटा कमेडियन पाएको छौँ। प्रधानमन्त्रीको रूपमा हामीले त के भन्छ हास्य कलाकार पायौँ। हास्य कलाकार त उहाँको आफ्नै पेसा काम गरेर खाने कुरो हो कि हामी त के भन्दा अन्तर्राष्ट्रिय मञ्चमा जाँदा पनि प्रधानमन्त्रीले बेइज्जत मात्रै गर्छ। भर्खरै कलेजमा राजनीति गर्दै गरेका विद्यार्थीहरूले सत्ता नै उल्टाउने ठाउँमा पुगे। आयो त रेभोल्युसन। भर्खर तपाईँले हेर्नुहोस् न, केपी ओलीको के भयो त भन्दाखेरि रातारात फलोवर घट्ने, त्यो एउटा आन्दोलनको स्वरूप हो। जेनेरेसन जेनेरेसन जेटको आन्दोलन अब चाहिँ पहिला जस्तो गरेर सधैँ मसाल बाग बोलिराख्नुपर्छ भने छैन, अथवा होइन, त्यो सबै त्यहाँ नपुगेर के हुन्छ भने घरमै बसेर रेभोल्युसन हुनसक्छ।
माइती घरमा ढुङ्गा हान्न पुग्दैन अहिलेको पुस्ता।
यो पुस्ता जेन जेड यति दक्ष छ, यति धेरै सिपालु छ, यसको शक्तिलाई, यसको ऊर्जालाई प्रयोग गर्न सकियो अथवा यो पुस्ता चाहिँ राजनीतिमा आयो भने पुरानो पुस्ता स्वतः विस्थापित हुने स्थिति छ। आजका राजनीतिक दलहरूले कुरा बुझ्नुपर्छ। अब यो पुस्ता चाहिँ बिस्तारै राजनीतिमा आउनलाई धेरै समय लाग्दैन।
तपाईँकै पार्टी, मूल पार्टी हिजोदेखि आजसम्म प्रचण्डको नेतृत्वको विकल्पभन्दा बाहिर गएको छैन भनेपछि त सच्चिनु त यहाँहरूबाटै पर्छ होला होइन?
अहिलेसम्म माओवादी प्रचण्डले बोकेको विचार दृष्टिकोणमै चलिराखेका हुनाले प्रचण्ड नेतृत्व भएको। जुन दिन विचार र कार्यक्रमसहित आन्दोलनसहित नयाँ दृष्टिकोणसहित नीति लिएर कोही अर्को पुस्ता आउँछ भने त्यसको लागि अध्यक्ष प्रचण्डले पनि के त भन्दाखेरि भोलि बाटो खाली गर्नुपर्ने हुन्छ।
संसदका दुईवटा प्रमुख दलहरू नेपाली कङ्ग्रेस र नेकपा एमाले मिलेर सत्ता गठबन्धन बनाइसकेपछि तेस्रो ठुलो दल नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षी भूमिकामा सीमित भएको छ। त्यो बीचमा प्रमुख प्रतिपक्षी भूमिकामा सीमित भए सँगसँगै माओवादी पार्टीको भातृ सङ्गठन अनि रासोबिउ क्रान्तिकारीको सम्मेलनको अभ्यास पनि भयो, भलै त्यो पुरा भएन र आगामी मङ्सिरको लागि नयाँ अधिवेशनको समय तोकिराखेको छ। सत्ता पक्षबाट प्रतिपक्षमा गइसकेपछि पार्टीभित्र युवा र विद्यार्थीहरूको प्रभाव बढ्छ भन्ने आम आकलन पनि छ। दुईवटा ठुला दलहरू सरकारमा रहँदै गर्दाखेरि जे डेलिभरी दिनु पर्थ्यो त्यो नदिएको कारणले आक्रोश पनि बढ्दै गएको हो कि भन्ने विषय र त्यो सँगसँगै स्थगित भएको अधिवेशन कसरी अगाडि बढ्छ र समग्र अहिलेको राजनीतिक परिस्थिति कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर अखिल क्रान्तिकारीका उपाध्यक्ष नरेश रेग्मीसँग कुराकानी गर्दैछौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले किर्तिपुरमा अब हुन त त्यो बेला अलिकति बाढी पहिरोको असर पनि भयो, एउटा जनजीवन नै प्रभावित हुने कन्डिसन पनि आयो तपाईँहरूको अधिवेशन चल्दै गर्दाको समयमा, त्यसले प्रभावित त भइहाल्यो। तर किर्तिपुरलाई तपाईँहरूको हरकतको कारणले पनि रणमैदान जस्तो देखियो होइन। अधिवेशन स्थल चाहिँ त्यो बेला उमेर विवादको कुरालाई लिएर अथवा पार्टीमा कुन चाहिँ मूल नेतृत्वको टीका लगाएर फेरो समातेर नेतृत्वमा पुग्नुपर्छ भन्ने अभ्यास चाहिँ तपाईँहरूमा पनि देखियो। म यहाँबाट प्रवेश गरेँ।
अब यसलाई त्यसरी मात्रै बुझ्नु हुँदैन। हामी चाहिँ के भइराखेको थियो भने हामी तपाईँले भनिहाल्नुभयो त्यति बेलाको मौसम चाहिँ एकदमै समस्या थियो, बाढीहरू आइराखेको थियो, पानी परिराखेको थियो, त्यसले गर्दा बाटोहरू फर्किन चाडबाड पनि एकदम नजिक आइसकेको थियो र प्रतिनिधिहरू एकदमै छिटो घर फर्किन पाइन्थ्यो भन्ने आक्रोश पनि थियो। त्यो आक्रोशले गर्दा र बिचमा हामीले धेरै बाढी पहिरो आएपछि फेरि एक दिन सम्मेलन स्थगित पनि गऱ्यौँ र अलिअलि हाम्रो तयारी पुगेन र कस्तो भनेपछि घटस्थापना आइसकेको थियो र त्यो प्रेसरले गर्दा त्यति हामीले सम्मेलन सम्पन्न गर्न सकेनौँ होइन। तर फेरि के यसको सत्य चाहिँ के होइन भने फेरि हामी चाहिँ नेताहरूको घर धाउने, फेरि उहाँहरूको के अरे दैलो धाउने र फेरि चाहिँ नेतृत्वको हानथापको मात्र विषय चाहिँ थिएन। केही प्राकृतिक कमजोरी भयो।
तर त्यो विषय पनि जोडिन्छ कि जस्तो तपाईँ आफै नेतृत्वको आकाङ्क्षी, तपाईँलाई पनि कुनै नेतासँग लगेर जोडिन्छ, अरू आकाङ्क्षीहरूलाई पनि लगेर जोडिन्छ, जोडिरहेकै विषय हो नि त। कहीँ न कहीँ तपाईँहरू ठोकिनु त भएको थियो। त्यो बेला पनि खुमलटारमा एक दुईवटा बैठकहरू तारन्तार चलिरहेको कुरा त हाम्रै आँखाले देखेको कुरा हो। त्यो थिएन भनेर कसरी भन्नुहुन्छ तपाईँले?
अब त्यो किन थिएन भन्छु भने मैले मेरो सन्दर्भको कुरा गर्न सक्छु, अरू साथीको कुरा गर्न सक्दिनँ। मैले सबैभन्दा पहिला उम्मेदवारी घोषणा गरेको, त्यो पनि सानसानो पत्रकार सम्मेलनै गरेर मैले मेरो उम्मेदवारीमा प्रष्ट भनेको थिएँ कि मैले स्वतन्त्र उम्मेदवारी घोषणा गरेको है। मैले उम्मेदवारी घोषणा गर्नुभन्दा अगाडि कुनै पनि नेतालाई ल म गर्दैछु भनेर मैले सल्लाह पनि मागिनँ।
कसै नेताको फेरो समात्न भएको थिएन यहाँले?
अनि कुनै नेताहरूले ल है नरेश तपाईँ गर्नुहोस् भनेर पनि भनेको स्थिति थिएन। यद्यपि पार्टीका सबै नेताहरू आदरणीय नेताहरू हुन्छ, तर तपाईँले जुन कोणबाट होइन चाहिँ यो पुरै भयङ्कर चाहिँ यो नेताहरू एक एकजना नेता समात्ने भन्दा पनि मैले आफ्नो उम्मेदवारलाई स्वतन्त्र भनेको थिएँ। र त्यसको खास अर्थ के थियो भने पार्टीमा होलान् विभिन्न मनोविज्ञानहरू छन्, तर अहिले सङ्गठनलाई त्यो मनोविज्ञानहरूबाट मुक्त गर्नुपर्ने छ। त्यही भएर कमसेकम म भित्र चाहिँ कुनै पनि अलग्गै पार्टीका कुनै पनि विशेष नेताहरूसँग भन्दा पनि सङ्गठनको भित्रको स्वतन्त्र उम्मेदवार भनेर मैले घोषणा नै यसरी गरेको हुनाले मेरो सन्दर्भमा त्यो कुरा लागू हुँदैन।
जस्तो अब आगामी अधिवेशनको मिति तोकिसकेका छ, तपाईँहरू फेरि नेतृत्वमा पुग्नको लागि दावेदार त रहनुहुन्छ होला। जो त्यो विवाद त्यति बेला सल्टिएन नि, एउटा उमेर हदको विषय होला अथवा अन्य विषय होला, जे कारणले प्राकृतिक विपत्ति एउटा सहायक कारण जस्तो देखिन्छ त्यो बेला तपाईँहरूको अधिवेशन सम्पन्न नहुनुमा। यो पटक चाहिँ तपाईँहरूले के तयारी गर्नुभएको छ? अधिवेशन समयमै सम्पन्न हुन्छ? जस्तो मङ्सिर 23-24 यहाँहरूले डेट राख्दै गर्दा तपाईँको विद्यार्थी सङ्गठनका प्रतिनिधिहरूले आएर आफ्नो भोटिङ अधिकार प्रयोग गर्नुहोला अथवा सर्वसम्मत नेतृत्व चयन गर्नुहोला, विचार निर्माणका कुरा होलान्, कम्युनिस्ट पार्टीहरूको फेरि विचार निर्माणलाई पनि प्राथमिकता दिनुहुन्छ। यो पटक चाहिँ समयमै सम्पन्न हुन्छ अधिवेशन?
हामी योभन्दा अगाडि पनि सम्मेलन सम्पन्न गर्थ्यौँ, हामीसँग यदि 2 दिन जस्तो अलिक बढी समय भइदिएको भए, तर हामीले जुन दिन स्थगित गऱ्यौँ त्यसको भोलिपल्ट घटस्थापना थियो, होइन? त्यही भएर हामीले सम्मेलनको लागि गर्नुपर्ने मूलभूत तयारीहरू हामीले गरिसकेका छौँ। केही छिटपुट जिल्लाहरूमा केही प्रतिनिधिहरूको विवाद थियो, त्यो पनि लगभग लगभग हल हुने दिशामा उति बेला पनि पुगिसकेको थियो, तर त्यो हामीलाई के भयो भन्दाखेरि समयको चाप भयो, होइन? र अहिले पनि हामी सम्मेलन गर्नुपर्छ, सङ्गठनलाई निकास दिनुपर्छ र सङ्गठनलाई डेडलक बनाउनु हुँदैन, कसरी हुन्छ निकास दिने भन्ने पक्षमा अहिले पनि हामी के छौँ, प्रतिबद्ध छौँ। यहाँ अब को नेता बन्ने मात्र विषय भएन, सङ्गठनलाई निकास दिएर सन्देश दिने कुरा मुख्य भएको हुनाले हामी जसरी पनि सम्मेलनलाई सम्पन्न गर्छौँ।
यहाँहरूले जेड जेनेरेसनको कुरा एकदमै धेरै उठाइरहनु भएको छ। जेड जेनेरेसन भन्ने अलि नयाँ शब्द पनि लाग्छ र तपाईँले त्यसलाई नै मोटिभ बनाउनु पनि भएको छ, होइन? तपाईँ उम्मेदवारी घोषणादेखि नेतृत्व विकासदेखि लिएर सबै कुरामा त्यो कुराहरू जोडिन्छ। खास यो जेड जेनेरेसन के हो र तपाईँले के सिद्ध गर्न खोजिरहनु भएको छ?
अब जेनेरेसन जेडलाई त अब ठ्याक्कै परिभाषाको रूपमा बुझ्नु पर्दाखेरि इन्टरनेट सुरु भएपछि जन्मेको पुस्ता, होइन? कुनै कुनै देशमा 1998, 95, 91, 92तिर इन्टरनेट आयो भने कुनै कुनै देशमा सब अलिकति विश्वव्यापी इन्टरनेट बन्दा 1995, 98सम्म आइपुगेको थियो। त्यसपछि जुन जन्मेको पुस्ता जो चाहिँ इन्टरनेटमा हुर्कियो, जससँग सूचना साधन यस्तो कुराको ठुलो पहुँच भयो, होइन? त्यस्तो खालको पुस्तालाई जेनेरेसन जेड भन्ने गरिएको छ। यो पुस्ताको विशेषता के छ भने ऊ हामीभन्दा अलिक भिन्न छ। हरेक पुस्ताको आफ्नो आफ्नो के हुन्छ, भौतिक परिवर्तन हुन्छ, होइन?
विशेषता हुन्छ।
त्यो पुस्ता चाहिँ उसको अब पढ्ने, हामी अहिले गाउँघरतिर आजभोलि एउटा बहस अलिक बौद्धिक जग्गा पनि हुन्छ कि के भन्ने गर्नुहुन्छ भने आज युवाहरूले पढ्दैन भन्छन्। त्यो खास के हो भने हामीले नबुझेको, आजको युवाहरू नपढ्ने होइन कि आजको युवाहरूको पढ्ने तरिका फेरियो। पहिला पहिला पढ्ने भनेको किताब टक्क समातेर टुप्पी कसेर घुँडा धसेर पढ्नेलाई पढ्ने भनिन्थ्यो भने पहिला पहिला के थियो भने किताब पाउन गाह्रो हुन्थ्यो, लाइब्रेरीमा गएर पढ्नुपर्ने हुन्थ्यो। किताबका सीमितता थिए र पढ्नुको सबैभन्दा आधुनिक माध्यम के थियो, किताब थियो।
किताब थियो
भने आज किताब सबैभन्दा आधुनिक माध्यम रहेन। आजको पुस्ताले हिजोको भन्दा पनि झन् धेरै पढ्छ। उसले के गर्छ भने उसले त हामीलाई त एउटा चाहिँ कुनै अमेरिकाको विषय थाहा पाउनुलाई त कहाँ कहाँ गएर किताब खोजेर कसरी गएर बल्ल थाहा पाउनु पर्थ्यो भने आजको पुस्ताले अमेरिकादेखि अस्ट्रेलिया, खाडी मुलुकदेखि हरेक विषयहरूमा ऊ अपडेटेड छ। यो पुस्तालाई जेनेरेसन जेड भनिया हो। यसले के गर्छ भन्दा हामी त सायद डन्डी बिउ खेलेर हुर्क्यौँ होला, हामीले त के त भन्दाखेरि त्यो सामान्य गाउँघरमा गेदा खेलेर हुर्क्यौँ होला अथवा बल खेलेर हुर्क्यौँ होला, फुटबल भलिबल खेल्यौँ होला। आजको पुस्ता त अझ बढी के छ भन्दाखेरि अब माने पनि नमानी सत्य यो क्यान्डी क्रस खेलेर हुर्किरहेको छ, ऊ पब्जी खेलेर हुर्किरहेको छ। उसका चाहिँ के छ भन्दाखेरि ऊ त्यो चाहिँ के छ भन्दाखेरि यस्तै खालको आधुनिक गेम्सहरू फिफाको फुटबल खेल्छ, के खेल्छ भनेपछि उसले खेल्ने खेलहरू फरक छन्, उसले पढ्ने किताबहरू फरक छन्, उसले सूचना लिने स्रोतहरू फरक छन्, सूचनाको उसँग कुनै पनि कहीँ पनि अभाव छैन। उसलाई सानो कुरा चाहियो भने झ्याप्प गरेर गुगलमा क्लिक गरेर उसले भेट्छ है, त्यहाँको सूचना कति अथेन्टिक भन्ने कुरो होला। हो, त्यो पुस्तालाई नयाँ तरिकाले सङ्गठित गर्नुपर्छ। त्यो पुस्ता आज पोलिटिक्समा अलि बढी पोलिटिक्सबाट विमुख हुँदै गइरहेको छ। उसलाई हाम्रा तरिकाहरू, हाम्रा पार्टीका तरिकाहरू, हाम्रा नेताहरूलाई परम्परागत लागिरहेका छन्। हाम्रा नेताहरूले हामीले उनीहरूको भावनालाई क्याच गर्न सकिरहेका छैनौँ। पहिला त उनीहरूको भावनालाई बुझेर नै हामीले आफ्नो विचार कार्यक्रम लिएर जाने होला नि त। त्यही भएर त्यो पुस्तालाई नयाँ तरिकाले आकर्षित गर्नुपर्छ भनेर मैले जेनेरेसन जेड, जसलाई छोटोमा जेनजी भन्ने गरिन्छ, त्यसको विषयलाई सङ्गठनलाई अब जेनजीतिर फर्काउँ, यसपालि जेनजीतिर फर्काउँ र बिस्तारै जेनजीहरूलाई नेतृत्वमा ल्याउने गरी सङ्गठन बनाउँ भन्ने चाहिँ बहस
भन्ने चाहिँ तपाईँको अभियान हो। जस्तो तपाईँ विद्यार्थी राजनीतिमा हुनुहुन्छ, तपाईँ मात्रै होइन, धेरै मूलधारका दलहरूका आफ्ना आफ्ना विद्यार्थी सङ्गठनका एउटा एउटा साइन बोर्डहरू झुन्डिराखेका छन्। तर पछिल्लो एक दशकलाई मात्रै हेर्ने हो भने पनि यो उच्च शिक्षा अध्ययनको लागि पलायन हुने विद्यार्थीको सङ्ख्या रेकर्ड स्तरमा हरेक वर्ष हरेक वर्षलाई क्रस गरिराखेको छ। सरकारले सार्वजनिक गरेको डाटाहरूमै देखिन्छ। देशको शिक्षा क्षेत्र ध्वस्त भएर सबै विद्यार्थीहरू उच्च शिक्षाको लागि अध्ययनको लागि बाहिरिँदै गर्दा तपाईँहरूलाई विद्यार्थीको नेता भनेर राजनीति गरिरहन, हिँडिरहन, नेतृत्व गरिरहन चाहिँ अलिकति लाज लाग्दैन यहाँहरूलाई?
होइन। यसमा लाज मान्नुपर्ने विषय छैन, कुनै पनि छैन। हामीले बुझ्नुपर्ने कुरा के हो भने विद्यार्थी सङ्गठन आवाज उठाउने सङ्गठन हो, यो कार्यान्वयन गर्ने सङ्गठन होइन। शिक्षा क्षेत्रका समस्याहरू यो यो हुन्, यसलाई समस्या समाधान गर भनेर हामी आवाज उठाउन सक्छौँ होइन।
तर कहीँ त इम्प्याक्ट देखिनु पर्यो नि त।
त्यही भएर हामीले यो विषयमा ब्रेन ड्रेनको समस्या र युवाहरू र प्रतिभा पलायनको विषयलाई हामीले नियमित रूपमा चाहिँ बहसको विषय बनाइरहेका छौँ।
तपाईँले आवाज उठाउनुभयो,
तर हामीले यसले यस्तो किन भयो भन्ने विषयमा फेरि छलफल त्यति गरिराखेका छैनौँ।
त होइन, जस्तो हो तपाईँले एजेन्डा उठाउनुभयो, यो विषयमा कन्सर्न गर्नुभयो, जो सरकारवाला निकायहरू हुन् उहाँहरूलाई झकझक्याउनु भयो होला, यहाँहरूले गर्न सक्ने दायित्व एक किसिमले भन्दा अहिलेको कन्डिसनमा त्यही होला। तर त्यसको आउटपुट चाहिँ के आयो त? जस्तो यो बिचमा पनि यहाँहरूकै मातृ दल पनि सरकारको नेतृत्वमा रह्यो होइन, भलै प्राविधिक रूपमा तेस्रो दल हुँदाहुँदै पनि सत्ताको नेतृत्व गर्नुभयो, कतिपय कुराहरू सरकारको तहबाट कार्यान्वयन गराउनको लागि झकझक्याउनु पर्थ्यो होला पार्टी नेतृत्वलाई, त्यो गर्न पो चुक्नुभयो कि यहाँहरूले? भनेको अहिलेको पुस्ताले त तपाईँले भन्नुभएको जेड जेनेरेसनले त तपाईँले के गर्नुभयो भनेर योगदानको भन्दा पनि आउटपुटलाई बढी जोड गर्छ होला नि त।
होइन, यो कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भने यो कुनै चाहिँ अब सङ्गठन मात्र नभएर यो आम तपाईँ हामीले फेस गरिरहेको समस्या हो। यहाँ मैले विद्यार्थी नेताबाट मात्रै बोल्नु जरुरी छैन, तपाईँ हाम्रो सबको परिवारमा हामीले यो भोगिराखेको समस्या, युवाहरू पलायन भइरहेका छन्, यो हाम्रो समस्या हो त होइन। यो कुनै चाहिँ अलग्गै हामीले अरू कसैको उठाइदिने समस्या होइन। मसँगैका साथीहरू पनि के भन्छ आज विदेशमा छन् भने चाहिँ यो साझा समस्या हो। यो समस्यालाई समाधान गर्नुपर्छ भन्ने हामीले नियमित आवाज उठाइरहेका छौँ। तर समस्याको समाधान के हो त भन्ने विषयमा हामीले छलफल गरिरहेका छैनौँ।
यसको समस्याको खास समाधान के हो?
हेर्दाखेरि यो समस्या शिक्षाको देखिन्छ, तर यो समस्या शिक्षाको होइन, यो आर्थिक प्रणालीको समस्या हो। बुझ्नु भएन? हामीले जुन अर्थतन्त्र आर्थिक प्रणाली अपनाइरहेका छौँ त्यसलाई हामीले उदारवाद भन्छौँ। त्यो उदारवादको आर्थिक प्रणालीले गर्दा के हो भने देशमा चाहिँ उद्योग कल कारखाना खोल्न नसक्ने स्थिति भयो। हामीले के भने उदारवादले के भन्छ भने अन्तर्राष्ट्रिय पुँजी ल्याउनुहोस्, ठुला ठुला के त कम्पनीहरूलाई ल्याउनुहोस्, अनि के गर्नुहोस् भन्दाखेरि सबै कुरा बजारलाई छोडिदिनुहोस्, नियमन भन्ने भन्छ। हामी त्यो नीति अप्नाइरहेका छौँ नि त लामो समयदेखि, झन्डै झन्डै के 2048 सालदेखि काङ्ग्रेस सरकारदेखि नेपालमा उदारवाद पछि त्यसको रिजल्ट के आयो भने यहाँ सानो उद्योग खोल्नुहोस्, सबै सानो मात्रामा कपडाहरू उत्पादन गर्नुहोस्, चिनबाट ठुलो मात्रामा कम्पनीहरू के गर्छन् कपडा पठाउँछन्, हामीले उत्पादन गरेको कपडा के हुन्छ भन्दाखेरि 500 को हुन्छ, चिनबाट आउने 200 को हुन्छ है।
त्यो लागत नै उठ्दैन।
अनि के भन्दाखेरि उद्योग खोल्नु साना उदारवादले सबभन्दा पहिला के गर्छ भने ठुला ठुला कम्पनीहरूले देशमा भएका सानसाना उद्योगहरूलाई सिद्ध्याउँछ। हाम्रा कल कारखाना किन सिद्धिए भन्दाखेरि त्यसले सिद्धिए, त्यसले गर्दा देशमा रोजगारीको ठुलो अभाव भयो क्या। रिजल्ट यो हो कि खास अहिले युवा पलायन को गएको छ यहाँबाट पढ्न भनेर, अस्ट्रेलिया जाने मान्छेले पढ्न गएको छन्, अमेरिका जाने मान्छे पढ्न गएको छन् होइन।
उसले एनओसी बनाएरै गएको हुन्छ, पढ्नै गएको हुन्छ, कलेजको फी तिरिरहेछ।
हेर्दाखेरि त्यो देखियो त त्यसमध्येमा 1% 2% जेन्युनली रिसर्च गर्छु पढ्छु भने गएको छ, तर ऊ त के भने स्टुडेन्ट भिसाको नाममा पैसा कमाउनु गएको छ नि, त्यो रोजगारीको सिर्जनामा गएको छ। भनेपछि यो खास समस्या आर्थिक प्रणाली र रोजगारीको हो। जबसम्म हामी देशमा रोजगारी हुने गरी आर्थिक प्रणालीलाई विकास गर्दैनौँ, हेर्दाखेरि यसको इम्प्याक्ट शिक्षामा देखिन्छ, तर खास कुरा चाहिँ रोजगारीको हो, त्यहाँबाट समाधान गर्नुपर्छ
यो शिक्षा र अर्थलाई सँगै जोड्न सकिने मेकानिजम पनि त हुन्छ होला होइन?
छ होइन।
त्यो
आर्थिक प्रणाली उदारवाद भइसकेपछि त शिक्षामा पनि हुन्छ। अझ तपाईँलाई मैले भन्नै पर्छ विषय अहिले त के भन्दाखेरि पहिला कम्पनीहरू आउँथे, मैले यो विषयलाई बहस पनि बनाएको छु। पहिला पहिला त ठुला ठुला कम्पनी आउने भए, कोको कोला भन्ने कम्पनी आउला रे, एनसेल एक्जियाटा भन्ने आउला रे। अहिले शिक्षामा के हुन थाल्यो भने विदेशी युनिभर्सिटी आउन थाल्यो। हेर्नुहोस्, त्यही हो, त्यसको त्यो आर्थिक प्रणालीको हिस्सा हो। एउटा चाहिँ अस्ट्रेलियाको कुनै युनिभर्सिटी छ, त्यो देशमा त्यो युनिभर्सिटीको नाम कसैले सुनेकै छैन, नाम मात्र युनिभर्सिटी छ, त्यसको एफिलिएसन लिएर यहाँ कलेज खोल्ने र यहाँ विद्यार्थी भर्ना गर्ने, अनि के त भन्दाखेरि नाफा जति कहाँ पठाउने, विदेश पठाउने। उदारवाद त यसरी पसिराखेको छ नि, यो त अर्को समस्या छ होइन। त्यही भएर आर्थिक प्रणाली जे भए पनि आर्थिक प्रणालीले शिक्षालाई पनि असर गर्छ, स्वास्थ्यलाई पनि असर गर्छ। अहिले स्वास्थ्य क्षेत्र के हो? नाफाको क्षेत्र भयो नि त स्वास्थ्य क्षेत्र। शिक्षा क्षेत्र के भयो? नाफाको क्षेत्र भयो। भन्दा हेर्दा त शिक्षा र स्वास्थ्यको समस्या, तर त्यो खासमा के हो भने आर्थिक प्रणालीले सबै कुरालाई चलाउने हो भने चाहिँ यी सबै समस्याको समाधान हामीले अपनाएको आर्थिक प्रणालीमा छ। जबसम्म हामी उदारवादवादी आर्थिक नीतिलाई हामी बदल्दैनौँ र अलिकति संरक्षणवादतिर र अलिकति समाजवादी मोडलको आर्थिक प्रणाली बनाउँदैनौँ, यो समस्या समाधान गर्न आन्दोलन गर्न सकियो, बहस गर्न सकियो अथवा नारा मागपत्र गर्न सकियो, तर समस्या समाधान हुँदैन।
जस्तो तपाईँ अब आगामी अधिवेशनबाट अखिल क्रान्तिकारीको नेतृत्व, अनेरास्ववियु क्रान्तिकारीको नेतृत्वमा दाबी गर्दै गर्दा तपाईँ अध्यक्षमा निर्वाचित भएर आउनुभयो र यो विद्यार्थी सङ्गठनको लिड गर्न पाउनुभयो भने तपाईँले एडभोकेसी गर्ने क्षेत्रहरू चाहिँ के हुन्छन् जसले साँच्चीकै फरक पार्न सक्छ?
सबैभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने हाम्रो देशमा लाज हुने स्थिति भयो। के लाज हुने स्थिति भयो भने हाम्रो संविधानले नै हाम्रो देशलाई चाहिँ समाजवाद उन्मुख बनाएको छ। संसारभरिका संविधानमा समाजवाद लेखेको हुँदैन, हामीले चाहिँ लेखेका छौँ। तर जुन देशले आफूलाई समाजवादी घोषणा गर्दैनन् उनीहरूले पनि शिक्षा क्षेत्रलाई नाफाबाट मुक्त गरे। उनीहरूले पनि के भने भने शिक्षा भनेको राज्यको दायित्व हो, यो शिक्षामा व्यापार गर्नु हुँदैन भनेर। तपाईँले जान्नुहोस् न, तपाईँ जर्मनीमा त फ्रीमा पढ्न पाउनुहुन्छ, सुन्नुभएकै छैन, यहाँ त पढेको पैसा लाग्दैन, युरोपका कैयौँ देशहरूमा पढेको पैसा लाग्दैन। उनीहरू चाहिँ त्यहाँ पुगे।
जबकि हामी पुँजीवादी भन्छौँ उहाँहरूलाई।
आफूलाई पुँजीवादी भने मुलुकहरूले चाहिँ के भन्दाखेरि उनीहरूले पनि के गर्ने भने पैसा कमाउने भए ठिक छ नि त, अरू अरू क्षेत्रबाट कमाउँ, उद्योगबाट कमाउँ, शिक्षा र स्वास्थ्यलाई के गरौँ भन्दाखेरि यसलाई चाहिँ दायित्वमा लिएर आउँ भनेर लागे। तर हामीले संविधानमै लेखेर पनि स्वास्थ्य र शिक्षा क्षेत्रलाई राज्यको दायित्व बनाउन सकिरहेको छैनौँ। सबैभन्दा पहिला इनकेस अब मैले नेतृत्व गर्ने वातावरण बन्नेछ भने म यो विषयमा नियमित बहस चलाउने। फेरि मैले गरेर के त भन्दाखेरि यो त प्रणाली फेर्ने त होइन। कमसेकम संविधानले के भनेको छ भने अहिले चाहिँ आधारभूत शिक्षालाई अनिवार्य होइन, त्यसलाई हामी प्राथमिक भन्थ्यौँ, र के त भन्दाखेरि विद्यालय शिक्षालाई चाहिँ कमसेकम निःशुल्क बनाएको छ भने यसको कार्यान्वयनमा जोड दिने। अबदेखि कमसेकम विद्यालय शिक्षा +2सम्म पढेको शिक्षा कतै पनि पढेको पैसा नलाग्ने। र निजी कलेज अहिले चाहिँ के छ, संसदमा एउटा चाहिँ विधेयक, विद्यालय शिक्षा विधेयक चाहिँ छलफलमा थाहा पाउनु पनि भएको छ होला। त्यो विधेयकमा चाहिँ के भनेको छ भने निजी विद्यालयहरूलाई पनि गुठीको चरित्रमा लैजाने अहिलेलाई र बिस्तारै नाफाको क्षेत्रबाट मुक्त गर्दै गर्दै लैजाने भन्ने बहस छ नि त। त्यो कुराको कार्यान्वयनमा जोड दिने। नेपालमा निजी प्राइभेट बोर्डिङ स्कुल हुन् अथवा सरकारी बोर्डिङ स्कुल हुन्, 12 क्लाससम्म पढेको पैसा नलाग्ने छ।
तर त्यसले फेरि देशको शिक्षालाई अर्को अन्धकारतिर धकेल्ला नि त फेरि।
सुन्नुहोस्, यस्तो पनि होइन, यसको पनि होइन, यसको अर्को पनि यस्ता मोडलहरू छन्। कैयौँ पुँजीपति देशहरूले के गरेका छन् भने निजी विद्यालयहरू छन्, त्यहाँ पढ्ने, तर त्यो पढेको विद्यार्थीको पैसा चाहिँ राज्यले तिर्दिन्छ। मैले गएर मबाट मेरोबाट चाहिँ अब के भन्दा सरकारी विद्यालय टाढा भयो 20 किलोमिटर, निजी विद्यालय यहाँ 1 किलोमिटर दूरीमा छ भने म त निजी कलेजमा गएर पढ्ने भयो नि त। यस्ता कस्ता उदाहरण छन्। त्यसमा पनि के गरेका छन् भने निजी विद्यालयहरूमा विद्यार्थीले पढे बापतको शुल्क कसले तिर्ने? राज्यले तिर्ने, पालिकाले तिर्ने, नगरपालिकाले तिर्ने, प्रदेशले तिर्ने, केन्द्र सरकारले तिर्ने। कमसेकम हामीले यसरी यो बहसलाई चलाउनुपर्छ र बिस्तारै बिस्तारै शिक्षा क्षेत्रलाई अब आजको आज यहाँ ठुलो लगानी गरेर बसिराखेका मान्छेलाई अहिलेको दिन हामीले हटाइदिउँ भन्दाखेरि त कुरो राम्रो सुनिन्छ। ए अबदेखि तिमीहरू बोर्डिङ स्कुल सब हटाउ बन्द गरौँ भन्दाखेरि त पपुलिस्ट कुरो हो नि त, लोकप्रियता कुरो हो, राम्रो सुनिला। तर उहाँहरूलाई नाफाको शिक्षाको नाफाको क्षेत्रबाट हटाउँदै लैजाने र गुठीको मददमा लगेर बिस्तारै 10-12 वर्षमा फेरि गुठीबाट पनि के त भन्दाखेरि फेरि बिस्तारै सरकारीकरण गर्दै गर्दै लग्ने गरी सोच्नुपर्छ।
त्यसमा फेरि हाम्रो सरकारी विद्यालयहरूको सिकाइको स्तर र निजी विद्यालयको सिकाइको स्तरको भिन्नता त यहाँ जानकारै हुनुहुन्छ होइन। हामीले फेरि यसलाई चाहिँ बिस्तारै गुठी हुँदै सरकारीकरण गर्ने भन्ने नाममा हाम्रो शिक्षा क्षेत्रलाई डामाडोल त बनाउँदै छैनौँ, किनकि हाम्रो सरकारको म्यानेजमेन्ट क्षमता कस्तो छ, सरकारले डेलिभरी कस्तो दिन्छ, तपाईँहरू सरकारमा हुनुहुन्छ कि प्रतिपक्षमा हुनुहुन्छ फरक कुरा हो। यो अहिलेको संरचनामा त सबै दलहरू सत्तापक्ष नै हुन्। इभन अहिले आएको राष्ट्रिय स्वतन्त्र पार्टी पनि आफैमा सत्तापक्षमै हो, भलै अहिलेको भूमिका के होला भन्दाखेरि त हाम्रो सत्ताको डेलिभरी, हाम्रो सरकारको डेलिभरी चाहिँ यस्तो छ, अनि हामीले भइरहेको संरचनालाई पनि बिगार्छौँ कि भन्ने निजी शिक्षा क्षेत्रका अथवा स्वतन्त्र शिक्षाविदहरूको चिन्तालाई पनि त सम्बोधन गर्नु पर्ला।
एकदम ठिक छ, तपाईँको जे कुरा कन्सर्न एकदम जेन्युन छ। हामी सरकारले सञ्चालन गरेका अथवा सामुदायिक विद्यालयहरूको स्तर ठिक छैन भन्ने बहस ठिक छ, तर सरकारले चलाएका सामुदायिक विद्यालयहरू हामीले त्यसैगरी हेर्ने हो भने नमुना विद्यालयहरू छन् केही, ती नमुना विद्यालयहरूले प्राइभेटभन्दा पनि राम्रो गरिरहेका छन्।
त्यो औँलामा गर्न सकिनेछन् हो,
उदाहरण नभएको होइन, हामीसँग प्रेरणा लिनको लागि हामी नसक्ने भन्ने चाहिँ होइन। हामीले अहिले पनि हेर्न सक्छौँ, तपाईँ बुटोलतिर गएर हेर्नुभयो भने त्यहाँ कालिका भन्ने विद्यालय यति राम्रोसँग चलेको, त्यहाँ पढ्नको लागि त नामै निकाल्न सकिँदैन होइन।
सकिँदैन, त्यहाँ लाइन हुन्छ।
तपाईँ पूर्वको हो भने तपाईँ धरानमा गएर हेर्नुहोस्, त्यहाँ पब्लिक स्कुल भन्ने छ, त्यहाँ पनि के छ भन्दाखेरि विद्यार्थीहरूको सामुदायिक विद्यालयमा चापको चाप छ। यसै गरी देशैभरि कमसेकम धेरै विद्यालयहरू छन्, नमुना विद्यालयहरू छन्, हामीले नसक्ने होइन, हामी त्यसरी सोच्नुपर्छ। तर हामी होइन सक्दैनौँ क्या भन्ने कुरो होइन। त्यो निजी विद्यालयलाई जो सुविधा छ उसलाई त एउटा मात्रै विद्यालय चलाउनु छ नि त, उसलाई जो सुविधा राज्यलाई के छ भन्दा देशैभरिको 5000 10,000 विद्यालय चलाउनु पर्छ, त्यो गाह्रो छ। तर हामीले बिस्तारै त्यसलाई गर्दै लैजानुपर्छ।
अब मूल राजनीतितिर फर्क्यौँ। यति बेला यहाँहरूको दल प्रमुख प्रतिपक्षी भूमिकामा छ र संसदका दुईवटा ठुला दलहरू सत्तापक्षी छन्। यो संसदीय राजनीतिमा विरलै देखिने दृश्य पनि हो। अब यो सरकारले सरकार बन्दै गर्दा यहाँहरूको त कन्सर्न अर्कै थियो होइन, जस्तो सुशासनको एजेन्डालाई छायामा पार्नको लागि अथवा केही अरू भ्रष्टाचारका मामलाहरू दबाउनको लागि यो सरकार गठन भयो भन्ने मूल पार्टीको आरोप थियो। उहाँहरूले डेलिभरदेखि लिएर यो स्थिरता दिने, खास गरेर तपाईँहरूको दल कहिले कङ्ग्रेसतिर कहिले एमालेतिर उछिटिरहने यो वातावरणबाट चाहिँ मुक्त गर्छौँ भनेर दुईवटा दलको सरकार बनेको थियो। सरकारले हनिमुन अवधि पनि पुरा गर्यो होइन। यो बिचमा सरकारलाई समीक्षा गर्नको लागि पनि पर्याप्त आधारहरू छन् होला जस्तो लाग्छ। एउटा प्रतिपक्षी दलको विद्यार्थी नेता भन्ने परिचयलाई बिर्सिएर एउटा सामान्य नागरिकको दृष्टिकोणबाट अहिलेको यो सरकारलाई समीक्षा गर्नु पर्यो भने यो सरकार बनेपछि एउटा नागरिकले के अनुभूत गर्यो?
सर्वप्रथम यो सरकार जेको लागि गठन भएको थियो सरकारले त्यही गर्दैछ, बुझ्नुहोस् है यो कुरा।
भने
सरकार जेको लागि गठन भएको थियो त्यही गर्दैछ।
उहाँहरूले त सात बुँदे सहमति गरेर हामी यो यो गर्छौँ भनेर भन्नुभएको थियो।
उहाँहरू सरकारमा सबैभन्दा पहिला के स्थिति आयो भने पार्टीका एमाले र काङ्ग्रेससँग जोडिएका माथि शीर्ष स्थानमा रहेका नेताहरू नै सुशासन प्रचण्डले चलाएको, प्रधानमन्त्री प्रचण्डले चलाएको नारा, सुशासन नारा अन्तर्गत छानबिनका कैयौँ अपराधहरू उहाँहरू दोषी देखिने, लगभग लगभग कन्फर्म भएर समातिने अवस्था भएपछि एकाएक के हो त सरकार ढल्ने ठाउँमा पुग्यो। यो सरकार ती समातिने ती चाहिँ देशको चाहिँ धरोटिलो के अरे देशको चाहिँ एकदम चाहिँ पुँजीहरू लुट्ने यहाँका व्यापारीहरू, यहाँका चाहिँ जग्गाका ठुला ठुला दलालहरू, शैक्षिक माफियाहरू जो जो प्रक्रियामा थिए ती प्रक्रियाका मान्छेहरूलाई छुटाउनलाई सरकार गठन भएको थियो। सरकार त्यही प्रक्रियामा छ। के भयो त भन्दाखेरि तपाईँले बुझ्नुपर्छ, हामीले स्वीकार्नु पर्यो कि त्यो बालुवाटारको जग्गा हिनामिनाको प्रक्रियाहरू सब के त छानबिन प्रक्रियामा थियो। भुटानी शरणार्थीको काण्डमा ठुला ठुला नेताहरू के त समातिने क्रम सुरु भइसकेको थियो र अब ठुला अझै त्योभन्दा माथिका स्तरका नेताहरू चाहिँ काङ्ग्रेसको झन्डै सभापति घर परिवारसम्म पुग्ने विषय थियो, त्यहाँको पनि अगाडि भएको हो।
बेचन झाको गिरफ्तारीलाई जोड्न खोज्नुभयो यहाँले,
त्यसपछि त्यो सबैले गर्दा के थियो भन्दा सरकार तिनीहरूलाई छुटाउनलाई गठन भएको थियो। खास आन्तरिक कमिटमेन्ट त्यही थियो। यी सबै छानबिनहरू रोक्ने, यी सबै अनुसन्धानहरू रोक्ने, यहाँनिर अनुसन्धान गरेका प्रहरीहरूलाई फेर्ने, बदल्ने र के त भन्दाखेरि फेरि व्यापारीहरूलाई, के पुँजीपतिहरूलाई, के दलालहरूलाई सत्ता सुम्पिने गरी गठन भएको थियो। त्यो भइरहेकै छ। तैँले भर्खरदेखि पनि हाल्नुभयो। के भयो त भन्दाखेरि अनुसन्धानमै रहेको जग्गा हिना बालुवाटारको जग्गा हिनामिनाको अनुसन्धानमा रहेको हाम्रो भाटभटेनीको के त त्यहाँको चाहिँ मालिकलाई मिन गुरुङलाई त के त भन्दाखेरि उसैलाई चाहिँ के त भन्दा दानको स्वरूपमा पार्टी कार्यालय गठन गर्न दिने भनेपछि यो त लाज लाग्ने कुरो के हुन्छ भन्दाखेरि हो, सरकार यिनै व्यापारीहरूलाई सरकार प्रचण्ड प्रधानमन्त्री प्रचण्डले चलाएको सुशासनको अभियानलाई रोक्न र यी सबैलाई बचाउनलाई गठन भएको थियो सरकार र सरकारले त्यही नै गर्दैछ।
मिनबहादुर गुरुङ।
भनेपछि तपाईँले यो आम सबले बुझेको कुरा हो कि मेरो मात्रै कुरो होइन नि त, यो आम बुद्धिजीवीलाई सोध्नुहोस् उनीहरूको बुझाइ छ, शिक्षकहरूलाई सोध्नुहोस् उनको बुझाइ छ। आम जनताले के बुझिरहेका छन् भने अहिलेको सरकारले भ्रष्टाचारलाई जोगाउने र निराशाजनक सामान्यतया देशमा ठुलो बाढी पहिरो आउँदाखेरि प्रधानमन्त्री स्वयंले आफैले त के त भन्दाखेरि एकपल्ट बाढी आउँदाखेरि कस्तो अलक्षिणा सरकार रहेछ भनेर भन्नुहुन्थ्यो कि, तर उहाँको अहिले यसो बाढी पीडित न उहाँको त्यो रेस्पोन्स राम्रोसँग देखियो न राहतका कार्यक्रमहरू अगाडि बढ्यो भन्दाखेरि सरकारले 100 दिनमा त के गर्यो भन्दाखेरि 100 दिनमा केही पनि गरेन, मान्छेलाई थप फ्रस्ट्रेट बनाउने काम बाहेक केही पनि
तर प्रधानमन्त्रीले 100 दिनमा गरेको कामको फेहरिस्त नेपाल टेलिभिजन मार्फत सार्वजनिक गर्नुभयो।
गरेन।
उहाँले त घन्टौँ मैले के के काम गरेँ भनेर फेहरिस्त प्रस्तुत गर्नुभएको छ नि। प्रधानमन्त्रीले भनेको कुरा नपत्याउने त अब
अरे प्रधानमन्त्री त अब यो देशको सबभन्दा दुर्घटनाको कुरो के हो भने प्रधानमन्त्रीको रूपमा हामीले ठुलो एउटा कमेडियन पाएको छौँ। प्रधानमन्त्रीको रूपमा हामीले त के भन्दा हास्य कलाकार पायौँ। हास्य कलाकार त उहाँको आफ्नै पेसा काम गरेर खाने कुरो हो कि हामी त के भन्दा अन्तर्राष्ट्रिय मञ्चमा जाँदा पनि प्रधानमन्त्रीले बेइज्जत मात्रै गरेर फर्किने होइन।
कुनै बेला उहाँ तपाईँको पार्टी अध्यक्ष पनि हुनुहुन्थ्यो।
त्यो मात्रै पनि त्यो त पार्टी अध्यक्ष हुने कुरो हो, तर त्यति बेला पनि उहाँको प्रवृत्ति त्यही हो नि। तपाईँले यसो हेर्नुहोस् त के गर्नु भएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको पुरानो एउटा कुरा हेर्नुभयो भने तपाईँले त्यो 51 सालतिर कि अब त हामी सेटेलाइटबाट बिजुली बेच्छौँ भन्ने कुरा गर्नुहुन्थ्यो कि उहाँले, होइन। जहिले पनि हावादारी कुराहरू मात्रै गर्ने र त्यो हावादारी कुराहरूबाट श्रेय लिनु खोज्ने उहाँको ट्रेन्ड छ। यो 100 वर्षमा जे जे काम एक दुईवटा कामहरू देखाएको छन् त्यो पनि योभन्दा अगाडि प्रधानमन्त्री प्रचण्डको पालामा सुरु भएर सकिने आएको कामहरूको श्रेय लिनु भएको छ। र अहिले उहाँले यो सरकारले हामीले नै गरेको के हो भनेर देखाउने, यो 100 दिनमा सुरु गरेर गरेको काम के हो भनेर देखाउने कुरो एउटा पनि केही छैन।
त्यसो भए अब यो तपाईँहरूले जनतालाई बुझाउन चाहिँ कहाँ मिस्टेक गर्नुभएछ? जस्तो निर्वाचनहरूमा चाहिँ यहाँहरूको 64देखि 79सम्मको निर्वाचनमा हरेक निर्वाचनमा तपाईँहरूको जनमत घटिराखेको छ, पार्टी टुटफुट भइरहेको हुन्छ, कहिलेकाहीँ कोही नेताहरू भित्रिनुहुन्छ, कोही बाहिरिनुहुन्छ। तपाईँहरूले जनतालाई यो कुरा बुझाउन नसक्नु भएर अहिले 32 सिटमा खुम्चनुपर्ने, बिचरा भन्नुपर्ने अवस्थामा मूल पार्टी पुग्यो। तपाईँहरूको पनि अलिअलि हिस्सेदारी होला, पार्टीको नेतृत्वको होला। तपाईँहरूले साँच्चीकै गलत गर्नुभयो कि जनतालाई बुझाउन सक्नु भएन?
न केही रूपमा हाम्रा पनि कमी कमजोरी भयो होला। जनताले एमाले र काङ्ग्रेसबाट केही अपेक्षा गरेका थिएन र माओवादीलाई अगाडि सारेको। माओवादीले के त भन्दा देशमा ठुलो सङ्घर्ष गरेर ठुलो रूपान्तरण लिएर आएको मान्छेले विश्वास गरेका थिए। एमाले र काङ्ग्रेसबाट केही विश्वास के त आशै थिएन। तर एमाले काङ्ग्रेसमा पछि के त भन्दाखेरि अब बिस्तारै त्यो ठुलो आशा माओवादीले पुरा गर्न सकेन होला कति कुराहरू, त्यसमा हाम्रो कमी कमजोरी रहे। तर राजनीतिमा तेस्रो पार्टी हुनु दोस्रो पार्टी हुनु सामान्य कुरो हो। माओवादी पहिलो पार्टी हुँदा दोस्रो पार्टी भएको त्यही काङ्ग्रेस हो, एमाले पनि त्यही तेस्रो पार्टी भएको त्यही एमाले हो र उनको सिट अहिले माओवादी जति नै हो। यसलाई ठुलो कुरो केही मान्नु जरुरी छैन। राजनीतिमा कहिले के हुन्छ, पार्टी कहिले सानो हुन्छ, कहिले ठुलो हुन्छ, कहिले कति के हुन्छ
तर तपाईँहरूको लगातार त्यो ट्रेन्ड घटिराखेको छ कि जस्तो समानुपातिक मतकै कुरा गर्ने हो भने राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादीको हैसियत लगभग समान हो, केही केही लाखको मात्रै आँकडा फरक छ। यसले त तपाईँहरूलाई अलिकति चिन्ता लाग्नुपर्ने हो नि।
होइन। यसको कारण यस्तो भनेको, यसको कारण यो पनि के भने हामी यसपालि हामीले एउटा चाहिँ गठबन्धन गरेर चुनाव लड्ने काम गऱ्यौँ। हामीले सबै ठाउँमा चुनाव लडेनौँ। हाम्रो कैयौँ ठाउँमा हाम्रो उम्मेदवार पनि थिएन र कैयौँ ठाउँमा हाम्रो समानुपातिक मतमा पनि के भयो त त्यसले गर्दा ठुलो असर पर्यो। त्यही भएर हामीले के बुझ्नुपर्छ भने हाम्रो माओवादीको मत चाहिँ त्यति जसरी यसपालि देखियो त्यति घटेको चाहिँ होइन, होइन। तर सँगसँगै फेरि केही न केही कमी कमजोरी छन्, त्यो कुरा चाहिँ हामी फेरि स्वीकार्नुपर्छ, पछ्याएर जानुपर्छ।
जस्तो हामी स्थानीय तहको उपनिर्वाचनको क्रममा पनि छौँ। तपाईँ हामी कुरा गर्दै गर्दा देशका धेरैवटा रिक्त रहेका स्थानीय तहका स्थानहरूमा उपनिर्वाचन पनि हुँदैछ। यो पटक गठबन्धन गर्दैन माओवादीले भन्दै गर्दाखेरि पनि कङ्ग्रेस र एमाले भन्दा बाहेकका दलहरूसँग चाहिँ गठबन्धन गर्न सक्ने ठाउँ माहौल हेरेर गर्नुपर्छ कि भन्ने पार्टी नेतृत्वको कन्सर्न देखिन्छ। भनेको तपाईँहरू आफै एक्लै चुनावमा जान चाहिँ अहिले पनि डराइरहनु भएको छ होइन?
हामी एक्लै चुनावमा जान कतैबाट पनि डराएका छैनौँ, तर प्रतिपक्षी रूपमा रहेका हाम्रोसँग भएका अरू पार्टीका नेताहरूसँग पार्टीका नेताहरूले छलफल गर्नुभयो होला, तर हामीले बारम्बार पार्टीका नेताहरूलाई एकदमै ध्यानाकर्षण पनि गराएका छौँ र खबरदारी पनि गराएका छौँ। हाम्रो पार्टीमा हामी युवाहरूमा विश्वास गर्नुहोस्, हामी निर्वाचनमा जान्छौँ, हामी खट्छौँ र हामी परिणाम ल्याएर देखाउँछौँ। तर होइन, अब कसैको पनि फेरो समातेर कसैको पनि काँधमा चढेर अब हामी चुनाव लड्ने सोच्नु हुँदैन। आफ्नो मत संरक्षण गर्ने र आफ्नै एजेन्डा लिएर जनतालाई विश्वासमा लिने। के भयो त भन्दाखेरि काङ्ग्रेस एमाले यो देशमा खासै योगदान नगरेर पनि के त भन्दाखेरि उनीहरूको पार्टी ठुलो हुने र हाम्रो देशमा यति ठुलो सङ्घर्ष रूपान्तरण गर्दा पनि हामी पार्टी खुम्चिने जुन यो कुरा छ यसलाई हामीले सच्याउनुपर्छ र जनतालाई बुझाउनुपर्छ। हामीले के भयो भने हामीले ल्याएको परिवर्तन पनि हामीले जनतालाई बुझाउन सकेनौँ, तपाईँले भनेको कुरा सत्य हो। तर यसपालि हामी निर्वाचनमा बुझाउने गरी होइन, र भर्खरै हामीले जतिपल्ट सरकारको नेतृत्व गऱ्यौँ, सरकारको नेतृत्व हामीले के के रूपान्तरण गऱ्यौँ भन्ने कुरा देखाउने, यो कुरा सत्य स्वीकार्नु पऱ्यो नि त। पहिलोपल्ट माओवादी प्रधानमन्त्री सरकारमा जाँदाखेरि के भयो भन्दाखेरि काठमाडौँ त्यति बेला के त भन्दाखेरि अर्थमन्त्री बाबुराम भट्टराई हुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुन्थ्यो। त्यो सरकारले सबैभन्दा ठुलो काम गर्यो र अर्थमन्त्रीको रूपमा सबैभन्दा सफल अर्थमन्त्रीको रूपमा बाबुराम भट्टराई आउनुभयो, हामी देखेकै छौँ। दोस्रोपल्ट प्रचण्ड प्रधानमन्त्री हुँदा र जनार्दन शर्मा चाहिँ ऊर्जा मन्त्री हुँदा यो देशबाट लोड सेडिङ हट्यो, जो मान्छेले कल्पना पनि गरेका थिएनन्, सबैभन्दा पहिला हामीले गऱ्यौँ। तेस्रोपल्ट प्रचण्ड प्रधानमन्त्री हुँदा के भयो त भन्दाखेरि ठुला ठुला भ्रष्टाचारका फाइल खोलिएर सुशासनको सन्देश दिने गरी हामीले के त भन्दा बालुवाटार प्रकरणदेखि भुटानी शरणार्थी प्रकरणदेखि तमाम प्रकरणहरूको फाइलहरू खोल्ने प्रक्रियामा अगाडि बढ्यो भनेपछि काम गर्ने माओवादीले छ नि त, पार्टीको होइन।
पछिल्लो पछिल्लो समयमा तपाईँहरूको विश्वसनीयता देखिएन कि माओवादी पार्टीको। तपाईँहरू साँझ बुढानीलकण्ठमा हुनुभयो भने बिहान बालकोट पुगिसक्नु भएको हुन्छ। अनि यो राजनीतिक चरित्रलाई कसरी विश्वास गर्ने?
होइन, यो त संसदीय व्यवस्थाको सङ्कट हो। संसदीय व्यवस्थाले के भन्छ, स्वतः के भन्छ भने अङ्कगणितमा सरकार बन्ने भए होइन, सरकार बनाइहाल भन्दा एक्लै एउटा पार्टीलाई मेजोरिटी दिने गरी त जनमत कसैको पनि छैन नि त। भनेपछि त व्यवस्थाले त के त भन्दाखेरि कसैसँग कसैसँग नमिल्दाखेरि छलफल नहुँदा सरकार नबन्ने भयो। भनेपछि सरकार बनाउने दायित्वले गर्दा कहिले कहिले राजनीतिक स्तरमा भेटघाट हुन्छन् होला, हुन्छन् पनि होइन, कि त कुनै एउटा पार्टीसँग प्रष्ट बहुमत भए अर्को पार्टीसँग गएर सहकार्य गर्नु पर्दैन भन्ने भयो। भनेपछि सबैभन्दा ठुलो कुरो के हो भने यो व्यवस्थाले ल्याएको सङ्कट पनि हो, जहाँ चाहिँ एउटा पार्टीको नेतृत्व आउँछ
यो व्यवस्थै तपाईँहरूले ल्याएको भनेर दाबी गर्नुहुन्छ भनेको तपाईँहरूले ल्याएको विकृति पनि हो यो, होइन?
होइन। होइन, हामीले यो व्यवस्था त हामीले ल्यायौँ, तर यसमा पनि अलिक कमी कमजोरी छन्। पछिल्लो समय हामीले अर्को बहस गरिराखेका छौँ, नेपालमा अस्थिरता आयो भन्ने कुराको समाधान कसरी गर्ने त?
दुईवटा ठुला दलहरूको सरकार गठन हुनुमा पनि यो एजेन्डा छ, उहाँहरूले संविधान संशोधनको एजेन्डा छ उहाँहरूको,
हो, उहाँहरूले एकदमै झुट बोल्नु भएको छ। होइन, नेकपा एमाले र त्यो पार्टीले एउटा सबैभन्दा ठुलो झुट के बोलिराखेको छ भने हामी स्थिरताको लागि सरकार बनाउँदैछौँ, तर वास्तविकता के हो भने स्थिरता मान्छेले मनबाट ल्याउने होइन, व्यवस्थाले दिने कुरो हो। हामीले के बुझ्नु पर्यो भने अहिले पनि त काङ्ग्रेससँग बहुमत, एक्लै बहुमत छैन, एमालेसँग बहुमत छैन, फेरि कुनै समयमा आएर के समीकरण फेरिन सक्छ। त्यसको समाधान भनेको के त भन्दाखेरि ल्याएर चाहिँ दुईवटा पार्टी ठुला पार्टी मिल्दैमा स्थिरता आउने होइन, व्यवस्थामा ल्याउनु पर्ने हुन्छ। त्यही भएर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीतिर जाउँ न त। अहिले पालिकामा के भइरहेको छ भन्दा तपाईँले देख्नु भएको छ, काठमाडौँका मेयर बालेनदेखि अथवा तपाईँ ग्रामीण भएको कुनै चाहिँ पालिका चलाइरहेको प्रमुखलाई हेर्नुहोस्, उहाँले ढुक्क 5 वर्ष काम गर्दै हुनुहुन्छ र त्यो स्तरमा काम देखि पनि राखेका छन् होइन। हो, त्यसै गरी केन्द्रको सरकार एकपल्ट बनेपछि 5पल्ट नफेरिने गरी, जस्तो अमेरिकामा पनि कार्यकारी राष्ट्रपति छ, त्यो अलिक प्रत्यक्ष निर्वाचित त होइन, अलि अप्रत्यक्ष खालको, तर 5 वर्ष काम गर्ने मोडल छ।
तर प्रत्यक्ष भोटबाटै आउँछ।
अब त्यहाँ अस्थिरता छ भने सबैभन्दा पहिला के गरौँ भने त्यहाँबाट फेरौँ। अहिले सबैभन्दा हाम्रो सङ्कट कहाँ आयो भने सांसदहरू नै मन्त्री हुने। लोकतान्त्रिक एउटा परिभाषा अनुसार शक्ति पृथकीकरणको सिद्धान्त छ नि त, कार्यपालिका एकतिर, व्यवस्थापिका एकतिर, न्यायपालिका एकतिर। तर हाम्रो देशमा के भयो भने व्यवस्थापिका नै कार्यपालिका हुने भयो, व्यवस्थापिका भनेको सांसदहरू, त्यही सांसदहरू मन्त्री हुने भइसकेपछि के हो त, जोडियो नि त। त्यही भएर अबदेखि हामीले कमसेकम बहस गर्नु पऱ्यो कि सांसदहरूले कानुन बनाउने हो, बाटो बनाउने होइन। सांसदहरूले के हो त, विधेयकहरू बनाउने हो र कानुन नीति निर्माण गर्ने हो। उनीहरूले के त विकास निर्माण काम त सरकारतिरबाट अलि बढी ब्युरोक्रेसीबाट जाने भावनाले अब सांसदहरू मन्त्री हुन नपाउने, सांसद भएपछि विशुद्ध विज्ञताको हिसाबले सांसद हुने, प्रत्यक्ष निर्वाचित कार्यकारी आउने र उसले आफ्नो विज्ञताका आधारले के गर्ने, मन्त्रीमण्डल निर्माण गर्ने व्यवस्थातिर गयो भने स्थिरता हुन्छ। पछिल्लो समय माओवादीले यो एजेन्डा फेरि उठाएको छ, तपाईँले थाहा पाउनुपर्ने हुन्छ। एमालेहरूको होइन, एमालेहरूको के छ, एमालेहरूको विषय के आइरहेको छ भने होइन, अब चाहिँ के त थ्रेसहोल्ड आउने, साना पार्टीहरू सिद्धाउने, 10% बढाउने, तर त्यसले सही स्थिरता ल्याउँदैन, किनकि भोलि फेरि कुनै कुनै पार्टी त फुटिहाल्छ नि।
बेला बेलामा फेरि छोड्नुहुन्छ यहाँहरूले, यो समस्या छ यहाँहरूको।
त्यही भएर सबैभन्दा समाधान कहाँ छ त भन्दाखेरि प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, सांसदहरू मन्त्री हुने व्यवस्थालाई अन्त्य गरौँ र सांसदहरू विशुद्ध काम निर्माण काम गर्ने र जो निर्वाचित भएर आउँछ उसले मन्त्रीमण्डल विज्ञताको आधार निर्माण गर्ने र 5 वर्ष ढुक्क भएर काम गर्न पाउने व्यवस्थामा हामी गयौँ भने अनि मात्र देशमा स्थिरता आउन सक्छ र हामीले सोचेको तरिकाले हामीले परिणाम दिन सक्छौँ।
हामी कुराकानीको अन्त्यमा पनि छौँ। मैले जहाँ जाँदा एउटा प्रश्न राखेँ यहाँलाई, खास गरेर तपाईँ जेड जेनेरेसनको चाहिँ वकालत गरिरहनु भएको छ र यो विद्यार्थी राजनीतिमा प्रयोग गर्न खोजिरहनु भएको छ। नेपाली राजनीतिको मूलधारका यो पुस्तासँग कोही पनि पूर्ण रूपमा सन्तुष्ट छैन। फरक को कुन पार्टीमा होला, को कुन नेताको नजिक होला, यो फरक कुरा रह्यो। अब यो जेड जेनेरेसनले नेपाली राजनीतिमा कहिले चाहिँ त्यो पछ्याउला र राजनीतिको मूलधारलाई नै लिड गर्न सक्ने दिनमा होला? यो भरै लामो प्रक्रिया हुन सक्ला।
त्यो समय धेरै टाढा छैन। राजनीतिमा नयाँ पुस्ता आउने समय धेरै टाढा छैन। हाम्रो देशका प्रमुख पार्टीका अथवा त्यसका शीर्ष नेताहरूले सबैले बुझ्नुपर्ने कुरा के हो भने समाजमा जुन प्रकारको असन्तुष्टि एकदम मौलाइरहेको छ, जसरी असन्तुष्टिहरू सङ्गठित भइरहेको छ, जसरी अहिले पछिल्लो पुस्तामा चाहिँ यो देशमा चाहिँ सब नेता खराब भयो, राजनीति खराब भयो भनेर एक खालको चाहिँ वितृष्णा फैलिरहेको छ। नेताहरू, पार्टीका दलहरू सबै यसरी यसलाई सिरियसली जेनेरेसन जेड, जसलाई पछिल्लो समय अर्को बहस पनि छ, जेन जेड रेभोल्युसन छ, त्यो पुस्ताले गर्ने रेभोल्युसन त्यो त्यति पर छैन। हुन त बङ्गलादेशको भर्खरै हामीले एउटा आन्दोलन हेऱ्यौँ, त्यहाँको चाहिँ बेला बेला चाहिँ अमेरिकाले भित्रभित्र खेल्यो, फलान देशले खेल्यो, त्यहाँ सरकार ढाल्यो भन्ने छँदैछ छ, तर सँगसँगै त्यो त त्यो आन्तरिक भित्रभित्र पार्टीको कुनै कुनै देशको आन्दोलन काहीँ काहीँ कतै जोडिने कुरो हो।
तपाईँकै पार्टी अध्यक्षले भन्नुभयो एउटा सार्वजनिक कार्यक्रममा यो कुरा,
तर फ्रन्ट फेसमा को भयो त भन्दाखेरि जेनेरेसन जेड आयो। भर्खरै कलेजमा राजनीति गर्दै गरेका विद्यार्थीहरूले सत्ता नै उल्टाउने ठाउँमा पुगे, आयो त रेभोल्युसन। भर्खर तपाईँले हेर्नुहोस् न, केपी ओलीको के भयो त भन्दाखेरि रातारात फलोवर घट्ने, त्यो एउटा आन्दोलनको स्वरूप हो। जेनेरेसन जेडको आन्दोलन अब चाहिँ पहिला जस्तो गरेर सधैँ मसाल बाग बोलिराख्नुपर्छ भने छैन, अथवा होइन, त्यो सबै त्यहाँ नपुगेर के हुन्छ भने घरमै बसेर रेभोल्युसन हुनसक्छ।
माइती घरमा ढुङ्गा हान्न पुग्दैन अहिलेको पुस्ता।
यो पुस्ता जेन जेड यति दक्ष छ, यति धेरै सिपालु छ, यसको शक्तिलाई, यसको ऊर्जालाई प्रयोग गर्न सकियो अथवा यो पुस्ता चाहिँ राजनीतिमा आयो भने पुरानो पुस्ता स्वतः विस्थापित हुने स्थिति छ। आजका राजनीतिक दलहरूले कुरा बुझ्नुपर्छ। अब यो पुस्ता चाहिँ बिस्तारै राजनीतिमा आउनलाई धेरै समय लाग्दैन।
तपाईँकै पार्टी, मूल पार्टी हिजोदेखि आजसम्म प्रचण्डको नेतृत्वको विकल्पभन्दा बाहिर गएको छैन भनेपछि त सच्चिनु त यहाँहरूबाटै पर्छ होला होइन?
त्यसलाई यसरी बुझ्नु हुँदैन। त्यसलाई कसरी बुझ्नुपर्छ भने कम्युनिस्ट पार्टीमा जसको नीति उसको नेतृत्व हुन्छ। प्रचण्डलाई पार्टीको भोलि मैले पनि चाहिँ के त भन्दा पार्टीको अध्यक्ष हुने के मैले दाबी राख्न पाउँछु, तर मेरो नीति के हो, विचार दृष्टिकोण के हो भन्दाखेरि अहिलेसम्म माओवादी प्रचण्डले बोकेको विचार दृष्टिकोणमै चलिराखेका हुनाले प्रचण्ड नेतृत्व भएको हो। जुन दिन विचार र कार्यक्रमसहित, आन्दोलनसहित, नयाँ दृष्टिकोणसहित नीति लिएर कोही अर्को पुस्ता आउँछ भने त्यसको लागि अध्यक्ष प्रचण्डले पनि के त भन्दाखेरि भोलि पार्टी खाली गर्नुपर्ने हुन्छ। तर आज उहाँको नेतृत्व चाहिँ लामो समय बसिराखे भन्ने होइन कि उहाँकै नीतिमा पार्टी चलिराखेको हुनाले हो, जसको नीति उसको नेतृत्वको सिद्धान्त अनुसार हो।
जाँदा जाँदै हाम्रो कार्यक्रम हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई, यहाँका शुभेच्छुक शुभचिन्तकहरूलाई चाहिँ केही भन्न चाहनुहुन्छ, केही सन्देश छ यहाँको?
सबैभन्दा पहिला म आम जनतालाई, साथीहरूलाई, सबैलाई नयाँ पुस्तालाई के अनुरोध गर्न चाहन्छु भने राजनीतिमा अहिले केही निराशा देखिएको छ, तर निराशाले नै हो आशा जन्माउने, सङ्कटले नै हो समाधान जन्माउने। हामीले भर्खरै कोभिड भोग्यौँ, कोभिड एउटा सङ्कटको रूपमा आयो। कोभिड आउँदासम्म यो देशमा चाहिँ के थियो भन्दा सामान्य सेनिटाइजर पनि नबन्ने, सामान्य मास्क पनि नबुझ्ने त्यस्तो खालको सङ्कट थियो भने कोभिडले फेरि सँगसँगै के गरायो त भन्दाखेरि आज हामीसँग यहाँ कैयौँ चिजहरू आफै उत्पादन हुने, भोलि कोभिड नै भयो भने हामी मास्कको लागि र सेनिटाइजरको लागि र यस्ता सामान्य कुराको लागि नतडप्ने स्थितिमा हामी पुग्यौँ नि त। भने सङ्कटले सधैँ समाधान ल्याउँछ, निराशाले सधैँ आशा ल्याउँछ। त्यही भएर हामीले बुझ्नुपर्ने कुरा के हो भने अहिले जुन निराशा छ यो निराशा यसरी रहिराख्दैन, यो देश बदलिन्छ, यो देश हामीले बदल्ने हो। यो सतीले सरापेको हुनाले देश पछि परेको होइन, हाम्रै कार्यशैलीहरू नपुगेर यस्तो भएको, यसलाई सुधार्नुपर्छ र तपाईँ हामी सबै मिलेर त्यो सुधार्नेतिर लागौँ र नयाँ आशाहरू देख्ने हो। एउटा के भन्छ एउटा भनाइ छ, यसबाट म समाप्त गर्न चाहन्छु। एउटा निराशावादीले एउटा निराशावादीले समाधानमा पनि समस्या देख्छ, अवसरमा पनि समस्या देख्छ भने एउटा आशावादीले समस्यामा पनि के देख्छ, समाधान देख्छ, अवसर देख्छ। हामी आशावादी बन्ने हो र यो सङ्कटमा पनि हामीले अवसर देखेर अगाडि बढ्नुपर्छ।
समय र विचारको लागि विशेष धन्यवाद यहाँलाई।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि।